आज म तपाईहरुलाई सिंगल डोर रेफ्रिजरेटरको वायरिङ डायग्राम देखाउन गइरहेको छु। सिंगल डोर रेफ्रिजरेटरमा प्रयोग हुने कम्पोनेन्टहरूमध्येमा overload protector, relay, door switch, cabinet bulb र थर्मोस्ट्याट रहेका छन्। यो वायरिङ जानिसकेपछि सिम्पल खालको यस वायरिङलाई जानिसकेपछि योभन्दा एडभान्स डबल डोर रेफ्रिजरेटरमा अलिकति फरक खालको र अलि धेरै कम्पोनेन्टहरू प्रयोग गरिएको हुन्छ, त्यो जान्न धेरै सजिलो हुन्छ। त्यसैले गर्दा आज यो सिंगल डोर रेफ्रिजरेटरको वायरिङ डायग्रामलाई जानौँ। यसमा यो थ्री पिन प्लग, यस थ्री पिन प्लगबाट, यो थ्री पिन प्लगबाट सप्लाई दिइसकेपछि एसी कर्ड हो यो थ्री पिन प्लग भनेको। एसी हामीले मल्टिप्लगमा प्लगमा हालिसकेपछि लाइन भित्र फ्रिजलाई सप्लाई दिइन्छ। सप्लाई दिइसकेपछि यो बाटो हुँदै थर्मोस्ट्याट, यो थर्मोस्ट्याटले चिसो पुगेको छ कि छैन भनेर अटो कट गर्ने काम गर्दछ र यो थर्मोस्ट्याटको बाटो हुँदै आउँछ केमा त डोर स्विच। डोर स्विच तपाईहरुले कहिलेकाहीँ ख्याल गर्नुभएको छ कि छैन, हाम्रो भित्र बल्ने बल्ब त्यसलाई हामीले ढोका खोलेपछि मात्र बल्ने हो, ढोका बन्द गर्दाखेरि त्यो बल्ब निभेको हुनुपर्छ र निभ्छ। यो ढोकाको कुनै कुनामा राखेको हुन्छ, एउटा सानो यस्तो टुप्पो निस्किराखेको हुन्छ, यसलाई पुस गरेपछि यो यसको सप्लाई कट हुन्छ र यो अफ हुन्छ। यसरी डोर स्विच यो बाटो हुँदै डोर स्विचमा आउँछ, डोर स्विचको बाटो क्याबिनेट बल्बभित्रको बल्बमा आउने भयो। यो बल्बमा आइसकेपछि पुनः यो बाटो हुँदै न्युट्रल लाइन यो बाटो हुँदै पाएको हुन्छ। यसरी सर्किट पथ परिपथ पुरा हुन्छ। यो भयो हाम्रो कहिलेकाहीँ फ्रिजहरू हेर्दाखेरि बिग्रियो, मेरो फ्रिज बिग्रिएको छ तर बत्ती आइरहेको छ भन्ने केसहरू चाहिँ यति चल्यो भने, यति माथिको यति मात्रै चल्यो भने पनि के हुन्छ, फ्रिज चलिराखेको छ भन्ने कुरा कस्टमरलाई फिल हुनसक्छ र तपाईहरुले आफूले घरमा बसेर हेरिरहनु भएको छ भने त्यो फिल हुनसक्छ। तर हजुरको कम्पार्टमेन्ट, यो तल्लो कम्पार्टमेन्ट चलेको छ कि छैन, कम्प्रेसरको भाग चलेको छ कि छैन भन्ने कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। जस्तो यो बाटो हुँदै आइसकेको लाइन यहाँ टी गरेको छ, यहाँ टी गरेको छ, यो लाइन यो बाटो हुँदै आउँछ र आएपछि यो करेन्ट रिलेको अहिले मैले वायरिङ डायग्राम बनाइराखेको छु। यहाँ करेन्ट रिले छ, यो करेन्ट रिलेलाई यहाँ आइसकेको पछि यो लाइन कन्टिन्यू यो बाटो हुँदै कन्टिन्यू रनिङ पोइन्टमा कन्टिन्यू गइरहन्छ भने स्टार्टिङ पोइन्टमा यो तल्लो बाटो भएर जब यसले हाई करेन्ट लिइराखेको बेलामा यो म्याग्नेटाइज हुन्छ र माथि जान्छ र यहाँबाट टच हुन्छ, यो पोइन्ट र यो पोइन्ट टच हुन्छ र करेन्ट यो बाटोबाट पनि बगेको हुन्छ। जब यो मोसनमा आइसकेपछि यसले अलिकति कम करेन्ट खपत गर्दछ, त्यति बेला यो प्लन्जर तल झर्छ र यो पोइन्ट छुटाइदिन्छ। छुटिसकेपछि सप्लाई यो बाटोबाट भएर मात्र रनिङ कोइलमा मात्र जान्छ, स्टार्टिङ कोइलको कनेक्सन छुट्छ। यो कसरी काम गर्छ भन्ने कुरा योभन्दा अघिल्लो भिडियोमा मैले देखाइसकेको छु र रनिङ कोइल र स्टार्टिङ कोइल के के हो भन्ने कुरा पनि मैले अगाडि भनिसकेको छु, त्यसलाई अनिवार्य रूपमा हेरिदिनु होला। र कमन पोइन्ट, यो कमन पोइन्ट हो, यो कमन पोइन्टमा यहाँबाट त फेज लाइन आयो, यहाँसम्म आइपुग्यो। अब न्युट्रल लाइन परिपथ पुरा हुनको लागि फेरि न्युट्रल लाइन यो बाटो हुँदै यहाँसम्म आइपुग्छ। यो ओभरलोड प्रोटेक्टर, यो ओभरलोड प्रोटेक्टरलाई हाम्रो कम्प्रेसरले बढी करेन्ट लियो भने कसरी अफ गर्ने, ओभरलोडले बढी करेन्ट लिएको खण्डमा अफ गर्नको लागि प्रयोग गरिएको हुन्छ। यो भनेको कम्प्रेसरको प्रोटेक्सनको लागि हो। कम्प्रेसरले कुनै कुनै बेलामा बढी करेन्ट लियो भनेदेखि प्रोटेक्सन गर्नको लागि प्रयोग गरिएको हुन्छ। यसलाई चेक गर्नको लागि डाइरेक्ट हामीले वायरिङको ब्याक साइडमा हुन्छ यो कम्प्रेसर भन्ने भाग, फ्रिजको पछाडिपट्टि हुन्छ र कम्प्रेसर चलेको छ कि छैन फ्रिजलाई घुमाएर हेर्न सकिन्छ। फ्रिजलाई घुमाएर हेरियो भनेदेखि कम्प्रेसर चलेको छ कि छैन हामीले छामेर एउटा सानो खालको एउटा भाइब्रेसन आइरहेको हुन्छ, त्यो भाइब्रेसन अनुभव फिलिङ गर्ने हो। त्यसको फिलिङ गरिसकेपछि मात्रै कम्प्रेसर चलिरहेको छ, बत्ती पनि बलेको छ र चिसो आएन भने अब यसभन्दा सेकेन्डरी केस के हुनसक्छ भने तपाईहरुको ग्यास लिकेजको समस्या हुनसक्छ। यदि यो नै चलेको छैन भने समस्या ग्यासको समस्या आउँदैन। धेरै जसोले मलाई सोध्ने गर्नुहुन्छ कि ग्यास मेरोमा सकियो, ग्यास सकिँदैन। कुनै पनि बन्द सिलिन्डरमा भएको ग्यास सकिनको लागि त्यो सिलिन्डरलाई खोल्नै पर्छ, त्यो सिलिन्डर कहीँ न कहीँबाट लिकेज हुनैपर्छ, अनि मात्र त्यो भित्रको ग्यास सिद्धिन्छ। त्यसरी नै मैले यो कस्तो साइकल हुन्छ त त्यसको, यो मैले वायरिङको मात्रै देखाएँ, मेकानिकल साइकल त ग्यास फ्लो कसरी हुन्छ योभन्दा पछिल्लो उसमा देखाउनेछु। अब यसमा यो कन्डिसनमा कुनै पनि कम्प्रेसर चलेको छ कि छैन चेक गर्ने। कम्प्रेसर चलेको छ भने मात्र चिसो आएन भनेपछि ग्यास लिकेज भयो वा के भयो अर्को स्टेजमा हेर्न सकिन्छ। यसलाई चेक गर्नको, डाइरेक्ट चेक गर्नको लागि ब्याक साइडमा एउटा रिले लगाइएको हुन्छ। रिलेको खराबीको कारणले पनि कहिलेकाहीँ यो चल्दैन। ओभरलोड प्रोटेक्टरको खराबी भयो, यो कुनै कारणले कम्प्रेसरले हाई एम्पियर लिएको छ र बिग्रियो भनेदेखि पनि यो चल्दैन। यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ र डाइरेक्ट एकपटक सप्लाई दिएर कुलिङ र हिटिङ दुवैलाई हेर्न सकिन्छ। यति हेरिसकेपछि मात्रै ग्यास खराब हो, ग्यास लिकेज हो या होइन भन्ने कुरालाई कन्फर्म गर्न सकिन्छ। त्यसैले आजको उसमा यो एउटा डायग्राम चाहिँ पहिला कन्फर्म गरौँ र यसमा सप्लाई यो ठाउँबाट दियौँ र ओभरलोड प्रोटेक्टर यो भनेको यसलाई भनेको कम्प्रेसरको म स्ट्रक्चर सानो बनाउने प्रयास गर्छु। ब्याक साइडमा एउटा कालो यत्रो डल्लो हुन्छ, यस्तो खालको एउटा डल्लो हुन्छ। मलाई त्यति बनाउन चाहिँ आउँदैन, तैपनि म प्रयास गर्दैछु। यस्तो एउटा डल्लो हुन्छ, यसको म फिगर भोलि पर्सि तपाईँहरूलाई देखाउने छु। यो एउटा डल्लो हुन्छ, यसमा तीनवटा टर्मिनल लागेको हुन्छ। यो जुन CRS भनेर तीनवटा टर्मिनल लागेको हुन्छ, यो मैले पहिल्यै पनि भनिसकेको छु। CRS terminal लागेको हुन्छ। यसमा CRS टर्मिनलमा यो हर्मेटिक टाइपको कम्प्रेसर हो, यो भित्र अरू सबै सिल्डेड हुन्छ, यति तिनवटा मात्रै पोइन्ट देखिएको हुन्छ भने यो पोइन्ट देखाएको पोइन्ट के हो त, यो कमन पोइन्ट, यसमा ओभरलोड प्रोटेक्टर यहीँनिर लागेको हुन्छ, यसैमा लागेको हुन्छ भने रिले, एउटा रिले पनि यसलाई यहीँ जोडिएको हुन्छ, यहीँ जोडिएको हुन्छ। हो, यसको खराबीको कारणले गर्दाखेरि पनि यो कम्प्रेसर रन हुँदैन। त्यसैले यसमा ल हेर्नुहोस् त, यो बाटो भएर आयो लाइन आयो, यो बाटो भएर लाइन आयो, यो बाटो भएर आएको लाइन यहाँबाट सिधै डाइरेक्ट केमा आयो त, कम्प्रेसरमा आयो। डाइरेक्ट ओभरलोड प्रोटेक्टर हुँदै कम्प्रेसरको कमन पोइन्टमा आइराखेको हुन्छ भने न्युट्रल लाइन त्यसरी आइराखेको हुन्छ भने फेज लाइन यो थर्मोस्ट्याट हुँदै, यो थर्मोस्ट्याट हो, यसले चिसो पुगेपछि कट गर्छ, अघि मैले भनिसकेँ। र यो सिधै लाइन आएर केमा आयो, यो पोइन्टमा आयो भने अब हामीसँग एसी कट छ भने डाइरेक्ट यो पोइन्ट र डाइरेक्ट यो पोइन्ट, यो दुईवटा पोइन्टमा फेज र न्युट्रल दिएर सिधै हामीले यो कम्प्रेसर रन हुन्छ कि हुँदैन हेर्न सकिन्छ। कम्प्रेसर रन भइसकेपछि सेकेन्ड स्टेज, यसभन्दा पछिल्लो स्टेजमा मात्र कम्प्रेसर रन भयो भनेदेखि हजुरको भित्र चिसो आउन सुरु गरिसक्छ। बढी धेरै बेर नचलाउनु, कम्तीमा 1 देखि 2 मिनट, 1 देखि 2 मिनट यतिमा नै चिसो भित्र आइसक्छ कुलिङ बक्सलाई छामेर। अरू केही कारणले यदि कन्डेन्सरमा कुलिङ फ्यानहरू लगाएको पनि हुनसक्छ, त्यसैले गर्दाखेरि लङ धेरै बेर नचलाउनु भनेको हो। यदि कन्डेन्सरमा कुलिङ फ्यान लागेको छैन, इभापोरेटरमा कुलिङ फ्यान लागेको छैन भने यसलाई जति बेर पनि चलाउन सक्नुहुन्छ। तर आइसभित्र धेरै जम्न थालेपछि अटो कट हुँदैन, कम्प्रेसर बिग्रिने चान्स बढी हुन्छ, त्यसैले गर्दाखेरि धेरै बेर नचलाउनु होला। यसरी चेक गरेर, डाइरेक्ट चेक गरेर कम्प्रेसर ठिक छ या छैन भन्ने कुराहरू हामीले चेक गर्न सकिन्छ।